आएर रोकिरहेको छ यो गाडी, चढ्छ तपाईँ यहाँबाट? ल यहाँनिर चाहिँ यस्तो घर होइन, पुरै खोलामै पुगेको रहेछ क्या लडेर। यतातिरको यो घर चाहिँ वारीको हो कि पारीको हो? यो एरियामा चाहिँ घरहरू थियो कि थिएन याद गरेको थिएन हामीले हिँड्दाखेरि चाहिँ। बिहानै गएको थियौँ हामी चाहिँ काठमाडौँ जाने बेला चाहिँ मैले याद गरेन, अहिले आउने बेला चाहिँ भाइले ट्याक्क खोलाको बिचमा घर छ भन्दै थियो, अनि त्यसपछि यहाँ रोकेर हेरेको यस्तो भएको रहेछ है। अनि त्यही हामी चाहिँ काठमाडौँदेखि पनि फर्केर अहिले चाहिँ यहाँ आएर बसिरहेछौँ। अनि यहाँदेखिको चाहिँ पुरै नै ध्वस्त छ बाटो, अनि त्यो तपाईँहरूलाई सब देखाउँदै देखाउँदै जाने भनेर हामी चाहिँ यहाँबाट भ्लग पनि स्टार्ट गरेको। ल रेडी भयो, ल जाउँ। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसबिएस भ्लगमा। एकदम लङ टाइमपछि आज भ्लग स्टार्ट गरियो है। आज चाहिँ बिहान हामी 4 बजे उठेर चाहिँ माथिको साइला भाइ र म चाहिँ काठमाडौँ गएको थियौँ। काठमाडौँ जाने बेला चाहिँ हामी राति राति गयौँ। यहाँ आउने बेलासम्म पनि राम्रो त्यो उज्यालो चाहिँ भइसकेको थियो कि, तर हुस्सुले गर्दाखेरि केही नदेख्ने थियो क्या बाटोहरू। अनि सरासर गइयो, बिहान केही भ्लगहरू गरिएन। अनि मेन त अब तपाईँहरूलाई काठमाडौँको बाटोहरू त मैले पहिला पहिला पनि धेरै देखाइरहेकै छु, धेरैजनालाई थाहा भएको कुरा, सामाजिक सञ्जालमा हेरेको कुरा हो कि अब रोसी खोलाले ध्वस्त बनाएको थियो, तहस नहस बनाएको थियो, यो बाटै एक महिना ब्लक भयो होइन। अनि त्यो अब मेरो भ्युवर्सहरूले कतिजनाले हेर्नु पाउनु भएको थिएन होला, अब मेरो भ्लगद्वारा हेर्नुहुने कतिजना हुनुहुन्छ होला, अनि उहाँहरूको लागि भनेर चाहिँ मैले आज चट्ट यहाँदेखि भ्लग स्टार्ट गरेको। अहिले चाहिँ हामी ठ्याक्क रोसी नै चाहिँ भेटाइसकेको छैन, यो रोसीभन्दा माथि हो त्यो। अनि मेरो माइकहरूमा प्रब्लम पनि भइरहेको थियो पहिला पहिला, त्यो भएर पनि मोटो भ्लगहरू नआइरहेको थियो। त्यही हो, अबदेखि भ्लगहरू कन्टिन्यू आउँछ होइन, मोटो भ्लग आउँछ। अब तपाईँहरूलाई यताउता हल्का अब हाम्रो घुम्ने प्लानहरू हुँदैछ नजिक। हामी यस्तो मैले यस्तो सोचिरहेको छु कि होइन, टाढो टाढो नजाने कि। तपाईँहरू जतिजना पनि मेरो अहिले अब 5000 जना क्रस हुनुहुन्छ सब्सक्राइबरहरू, तपाईँहरूलाई चाहिँ मैले नजिकको ठाउँहरू घुमाउने हो क्या। नजिकको भन्दाखेरि चाहिँ मेरो एरिया नजिकको ठाउँहरू तपाईँहरूलाई देखाउने हो मैले। काठमाडौँ चाहिँ म मेन आएको कारण भनेकै म भ्लगको लागि केही सामानहरू अलिकति एड गर्नुपर्ने थियो, त्यो सामानको लागि आएको, खास मेरो कामको लागि आएको भन्दा पनि मैले काम त कामै, तर मेरो यो भ्लग सम्बन्धी चाहिँ मैले हल्का सामानहरू फेरि पनि ल्याउन पर्ने थियो, त्यसको लागि चाहिँ म काठमाडौँ आएको थिएँ। अनि सामानहरू जे होस् भनेको जस्तो सामानहरू पाइयो पनि। अनि अहिले चाहिँ हामी रोसी रोसी निस्किन लाग्यौँ, जाम परिहाल्यो ठ्याक्कै है। अहिले त अब बिहान चाहिँ हामीलाई आनन्दै भएको थियो, अहिले त यति जाम जाममा हिँड्नुपर्ने रहेछ कि अब सानो छ अब क्या बाटो, सानो भन्दा पनि ठ्याक्कै खोलाबाट खनेको छ, अनि त्यहाँ डबल लेन हुँदैन नि त कोही ठाउँ त, अनि पर्खी पर्खी पालो पालो गरेर हिँड्नुपर्ने सिस्टम रहेछ। अब ठ्याक्कै हामी रोसी भेट्दैछौँ, रोसी भेट्न चाहिँ ठ्याक्कै खोलै जानुपर्ने रहेछ। यस्तो बाटोको कन्डिसन अब यहाँदेखि सुरु हुन्छ गाइस है, हेर्नु होला कस्तो छ भन्ने कुरा म देखाइहाल्छु तपाईँहरूलाई बाटो। मेनली चाहिँ मैले भ्लग स्टार्ट गरेको कारण पनि के हो भन्दा तपाईँहरूलाई बाटै देखाउनलाई हो कि। ओहो क्या ठाडो ओह्रालो छ क्या गाइस। भ्लग चाहिँ एकदम लामो हुनसक्छ है, टाइम लिएर हेर्नु होला। अब तपाईँहरूलाई तहस नहस भएको ध्वस्त भएको ठाउँहरू सब म देखाउँछु है, रोसीले कतिसम्म चाहिँ हानि नोक्सानी पुर्याएको रहेछ भन्ने कुराहरू। ल यो ट्याङ्करले यहाँनिर हामीलाई नै सुरक्षा दिइरहेको रहेछ, जाने कि नजाने त्यताबाट होस्। ल यहाँ हेर्नु होला बाटो माथि हो क्या, अनि यस्तो पहिरो चलेको छ होइन, अनि यस्तो पहिरो चलिसकेपछि बाटो त अनि नाम निशाना केही छैन क्या। अब त्यो पाखा सुरुमा खन्ने बेलाको पाखा भन्दा पनि डेन्जर पाखा भयो नि त अब यो त। यहाँ चाहिँ बाइक के अरे यो चाहिँ बाटोहरू बन्नलाई एकदमै टाइम लाग्छ होला गाइज है। अब कति टाइम लाग्छ त्यो त हामीलाई थाहा छैन, अब नेपाल सरकारद्वारा कतिको प्रोसेस जारी छ यो बाटोको लागि, तर यो चाहिँ बन्नुपर्ने बाटो हो क्या। हेर्नु त अब कति दुःख भयो हामीलाई, ठ्याक्कै हामीले बिहान टाइम काउन्ट गरेको सुरु सुरुमा हामी 3 घन्टामा आरामले पुग्थ्यौँ, अहिले 4 घन्टा हामी अब राम्रो राम्रो बाटोमा एकदम स्पिड स्पिड हिँडिरहेछौँ र पनि हामीलाई 4 घन्टा लागिरहेको छ क्या। अनि नर्मल हिँड्नेलाई त 5 देखि 6 घन्टा क्या, त्यस्तो भइसक्यो बाटो है। अब यहाँबाट अलिकति पिच निस्किन्छ अनि फेरि यस्तै यस्तै पुरै ध्वस्त तहस नहस यस्तै छ गाइस, हेर्दै गर्नु होला। र फाइनली थोरै पिच बाटो हिँड्यो, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाएन होइन। मैले भनेको थिएँ कि अब कहाँ कहाँ बिग्रेको छ, कहाँ ध्वस्त भएको हो बाटोहरू, त्यो चाहिँ मैले देखाउने हो यो भिडियोमा चाहिँ। त्यो भएर मैले तपाईँहरूलाई अब फेरि यो बाटो देखाउँदैछु। यहाँनिर चाहिँ यस्तो यो घुम्तीवाला थियो नि त, अनि खोला त पहिला छेउमै ठोकेर हिँड्थ्यो कि, मेसिनहरू लाएर यो पारीलाई पानी पठाइदिएर अब किनभने त यो खोलिदिन्छ नि त फेरि। अनि यहाँनिरबाट फेरि त्यही पुरानो बाटोहरूलाई हल्का मर्मत गरेर बनाउनु भएको रहेछ यहाँ चाहिँ बिचैबिच। अनि त्यहाँ तल चाहिँ खोला झरेर अनि पर फेरि पुरै खोला झरेरै हो क्या, जस्तै काण्ड के बाटो त।
हामी चाहिँ बिहानदेखिको कन्टिन्यूै हिँडिरहेको छौँ है, 3 बजिसक्यो होला। हामी बेलुकासम्म चाहिँ जेस उज्यालो हुँदै खुर्कोट कट्ने प्लान हो मेरो चाहिँ, किनभने अब राति चिसो हुन्छ क्या धेरै। अनि म चाहिँ फर्स्ट टाइम है यो भइकन म आएकै थिएन क्या। किन आएको थिएन भन्दाखेरि चाहिँ यो बाटोहरू अब तसनस छ, गाह्रो हुन्छ हिँड्नु है। अब बाइक त्यही माथि त्यस्तै खालको छ, अनकम्फर्टेबल कम्फर्टेबल खालको छैन नि त मेरो बाइक, अनि त्यो भएर नि म आएको थिएन। अनि अहिले चाहिँ अब अलिकति बाटोहरू केही न केही त भयो होला राम्रो भनेर आएको, केही हद चाहिँ राम्रै भएछ भनौँ न, नत्र भए त बगरै थियो होला क्या सायदै यो बाटो त यार। अहिले जे होस् गाडीहरू हिँडेर पेलिएको भएर आनन्द आउने चाहिँ भएर चाहिँ हिँडाउनु चाहिँ। जम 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 कस्तो पावर छ क्या यो स्कुटरको। यो पुल चाहिँ धन्न लगेन छ गाइज यार है। यो पुल लगेको भए त यार बाटो कहाँबाट हुन्थ्यो होला क्या, झन् तल खोला खोला हुन्थ्यो होला। यहाँनिर चाहिँ यति माथि खोलाहरू चढेर पुरै यो बाटोहरू चाहिँ धन्न सेप चाहिँ सेप भएछ है। पछि भर्खर फेरि नयाँ वाल लगाएको हो कि जस्तो देखिँदैछ यहाँ, तर होइन रहेछ, यो पुरानै वाल रहेछ। यहाँनिर चाहिँ यति मात्र यो टर्निङ मात्र हानेको छ क्या, ठ्याक्कै खोला त यहीँ ठोकिन्छ नि त, अनि यहाँनिर चाहिँ ठ्याक्कै यो टर्निङ हानिदिएको रहेछ। अरू कुरा नि भन्दा नि मलाई भन्नु मन लागेको कुरा क्या, मेन ध्वस्त मान्छेहरूको घरै यही रोडमा पुगेको क्या। अब बिच के अरे रोडको घरहरू चाहिँ पुरै खोलाको बिचबिचमा पुगेको होइन। अनि अलिक पर मैले देखिरहेको छु कि यस्तो नाजुक अवस्था छ त्यो घरहरूमा, अझै मान्छेहरू बसेको छ कि के गरेको छ त्यो चाहिँ थाहा छैन, राम्रोसँग हेरेन हामीले। अहिले म देखाउँछु है त तपाईँहरूलाई अगाडिको। यो बिजुलीको पोलहरू फेरि भर्खर नयाँ गाडेर जे होस् लाइनहरू पास गराएर यहाँनिर हेर्नु त केही नाम निशाना छ त। अब यो बाटो भनेको ठ्याक्क कुन लेभलमा बाटो थियो भने पहिलाको, ओइ पहिलाको बाटो यही रहेछ त अनि होइन, पुरिएर माथि आयो हो क्या खोला चाहिँ बरु। आइया साला, ओहो कसरी ठोक्यो यार। यो चाहिँ पहिलाकै बाटो रहेछ, वहाँनिर लेभलै देखिहाल्यो नि, पहिलाकै बाटो रहेछ होइन। अनि यति माथि खोला आयो भनेपछि कति पुरियो होला क्या खोला। यो अब यस्तै यस्तै यस्तैबाट त निकै तल थियो नि त यो बाटो त, के अरे यो बाटोभन्दा त खोला त यसरी हेर्दाखेरि त धेरै तल थियो। अनि यो एरिया त पुरै खेतै खेतहरू थियो होइन। यो पनि एउटा महापाप जस्तै भयो नि त। अब मान्छेहरूको खेतमा धानहरू पाकेर रेडी, अब चाहिँ नै 15-20 दिनपछि काट्नुपर्ने धानहरू सबै क्या अब खेतै शुद्ध केही नै छैन, कोही कोही ठाउँ देखिएकोमा अब त्यसरी धानहरू त्यस्तो बिजोगले लगिदिएको है। अब यहाँनिर हेर्नु न, यहाँ माथिसम्म चढेको रहेछ सुरुमा चाहिँ खोला, यत्तिको हाइटीसम्म आउनु भनेको सानो कुरा हो त यो। ल हेर्नु यहाँनिर, अनि यहाँसम्म आएर यो बस्तीहरूलाई कति डर भयो होला क्या त्यो टाइममा यार। त्यो पारी पहिरै चलेको छ। ल हेर्नु यो खोला होइन, यहाँदेखि हेऱ्यो भने तलसम्म कहिले पनि देख्थेन क्या। अहिले त तपाईँको यहाँदेखि उँधो हेऱ्यो भनेदेखि त पुरै नै देखिन्छ क्या। आहाहाहा, यताउता तपाईँहरूलाई अब हरेक कुराहरू देखाउँदै हिँड्दा हिँड्दा म पनि भुलिरहेको छु घरिघरि बाटो। अब त्यो पिचमा हिँडेको जस्तै बानीले हिँडिन्छ है, अब पहिलाको कुरा मात्रै याद हुँदो रहेछ कि म त फर्स्टचोटि आएको भएर। अनि सरर हिँडिरहँदा कस्तो भुलिने क्या। यहाँ त के हो र होइन, म तपाईँहरूलाई टाइम भयो भने म खुर्कोट पनि देखाउँछु कि आज बिहान म यस्तो भुलिएको है, खुर्कोट कटेर कहिले नि यता आएको थिएन यो बाटो बिग्रिकन। यस्तो सातो गयो नि मेरो त यार, हिँड्दा हिँड्दै बाटो सकिएको जस्तो भएर म त यार सपना जस्तो लागिदिरहेको क्या एकचोटि त, अँधेरो अँधेरो थियो त्यतिखेर चाहिँ। यदि कोही मेरो भिडियो हेरिरहनु भएको छ र बर्खाको टाइममा चाहिँ यो बाटो आउने सोचिरहनु भएको छ भने चाहिँ नआउनु होला है। बर्खामा चाहिँ हिँड्नु सकिँदैन गाइस यो बाटो, किनभने अहिले हिउँदोमा यति गाह्रो छ भनेपछि बर्खामा त सोच्दै सोच्नुहुन्न क्या यो बाटो हिँड्नु हुन्छ भनेर चाहिँ। लो यहाँनिर के भयो यार, सेट अब गाडी यार टेन्सन भएन त। यस्तो रहेछ अहिलेको हालत है। अब के भन्ने, खै खै के खै के, बिचमा आएर रोकिरहेको छ यो गाडी। चढ्छ त अब यहाँबाट, गाह्रो यार। आम्बो गाडी नचढेको चाहिँ हो कि के हो यहाँबाट है? हो गाडी त चिप्लेर चढ्दो रहेछ नि त, जाने ठाउँै छैन यार। अगाडि जान पाए त हामी त सुरु सुरु कटिन्थ्यो।
त्यो ठुलो ठुलो गाडीहरूले गर्दाखेरि कट्न पाइरहेको छैन क्या। के साह्रो जाममा पर्यो यार। हामी अघि त्यो गोप्रो सेटअप नगराइरहेको भए चाहिँ यहाँबाट कटिसकेको हुन्थ्यौँ गाइस। अनि ठक्क हामी त्यो सेटअप गर्ने टाइम लस भयो नि त हाम्रो, अनि जाममा पर्नु पऱ्यो क्या यता आएर। यहाँदेखिको उहाँसम्मै पर्खिनु पर्ने हुन्छ है। ओए यहाँबाट फेरि म गइदिन्छु, हाम्रो पनि त पालो आउँछ नि यार। यहाँ पालो लुटेन भने त कामै छैन क्या, यति पालो। ओए सरी है सरी, तलको मान्छेलाई यहाँ तल काम भइरहेको छ क्या। मेन मैले एकदमै उ देखेको भनेको चाहिँ यो एरिया हो क्या। यहाँनिर हेर्नु त घरहरू कस्तो भएको यो। अब यो यहाँनिर बाटो कस्तो थियो भने बाटो यहीँ तलबाटै थियो, तर यो त माथिको घरहरू हो क्या। यो छेउमा त पुरै बिल्डिङ घरहरू थियो, यता हेर्नु त माथि त्यो ढुङ्गाको घरहरू होइन। अब त्यो रातिको टाइम कस्तो भयो होला क्या यो। फेसबुकमा चाहिँ एकदमै धेरै यो एरियाको बाटोहरूको आइरहेको थियो क्या। ल यहाँनिर भएको चाहिँ के हो, के भएको हो त यो गाडी यार? ओहो, तपाईँहरूलाई देखाउनै पर्ने कुरा चाहिँ यो हो। यहाँको यस्तो पेट्रोल पम्प, ठुलो पेट्रोल पम्प थियो यहाँनिर। यो पेट्रोल पम्प चाहिँ स्वाट्टै लगेको रोसीले। अब यो एरिया भन्नुहुन्छ भने वारिपारि पुरै खेतै खेत मात्र देखिन्थ्यो। मैले यहाँ चाहिँ खोला कहाँबाट बगिरहेको छ देखेको छैन, अहिले चाहिँ पुरै बगर भएछ। ल जय सेतीदेवी माता। बिहान पनि चट्ट हामी बाटैबाट दर्शन गरेर गएको, अहिले पनि त्यही नै हो। किनभने अब हाम्रो नजिकको देवी हो, हामीले चाहिँ परबाटै दर्शन गरेर हिँडिदिने हो। अरू अब जति टाढादेखि आउनुहुन्छ, फोटोहरू खिच्नुहुन्छ, यताउता गर्नुहुन्छ होइन। हामी चाहिँ अब यहाँ उस्तै पऱ्यो भने महिनामा 3-4 चोटि आइराखेको हुन्छौँ कि, हिँडिराखेको हुन्छौँ यतातिर। ल फाइनल्ली खुर्कोट आइपुगिसकेको अवस्था छ हामी चाहिँ है। अब म चाहिँ पेट्रोल पम्प छिर्छु, किनभने तेल चाहिँ फुलै छ अहिले चाहिँ, तैपनि अझै रिफ्युल गराएर लाने कि। अब पेट्रोल पम्प आइँदैन नि त हतपत, अनि अझै टन्न हालेर लगिदिने, जति जान्छ त्यति हालिदिउँ।
कति हाल्ने?
बिहान त ढिला खुल्दो रहेछ है, बिहानै हाल्थ्यौँ
300 रुपियाँ है।
ओन्ली। चेन्ज नै पो रहन्छ यार हामीसँग त, चेन्ज रहेनछ क्या।
हजुर, मसँग छ नि त चेन्ज पैसा कति छ कति।
ए भइहाल्यो त, ए भोलिसम्मलाई रहेछ।
यो त यसरी राख्न थाल्यो भने त कति दिनलाई पुग्छ पुग्छ।
तेल नै धेरै खाँदैन नि होइन। अब 300को भनेको कति हो र?
300 कति 2 लिटर पनि छैन।
2 लिटर कहाँ आउँछ त 300को? 159 छ।
60.25 थियो होइन।
अझै त्यस्तो अफरोड छ र पनि होइन, पिजै पिच रन्केर आउने भने त खाँदै खाँदैन नि। साइनले भन्दा बढी दिन्छ यो बाइकले हाइवेमा चाहिँ है। ल फाइनली तेल हालियो खुर्कोटमा आएर। तेल हालियो भन्दा पनि मैले फेरि थपेको चाहिँ है, काठमाडौँदेखि हालेर आएको। अनि यहाँ चाहिँ थपेको किनभने अब यहाँदेखि घरसम्म गएपछि पेट्रोल पम्प किन गइरहनु पऱ्यो। ओहो पेट भाँचिन्छ यार, बाइक भाँचिन्छ यस्तो भएपछि। अनि पेट्रोल पम्पहरू गइराख्नु भ्याइँदैन नि त, अनि चलाउने मात्रै हो घर गएपछि। अनि त्यही पनि उहाँ गएपछि स्कुटर चलाइन्छ। अनि यो बाइकहरू प्रायः बसिरहेको हुन्छ, बस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तेल फुल हालिराख्यो भने चाहिँ ट्याङ्कीहरूमा ख्याप पर्दैन क्या। हामीले तेल हालेको भनेको चाहिँ जगातीमा है। अनि जगातीदेखिको यो पेट्रोल फुल गरेर यहाँसम्म खुर्कोटसम्म आउँदाखेरि अब अहिले 159 कि 60 रुपियाँ छ लिटरको, जम्मा 300को तेल खायो क्या यो बाइकले। अब यस्तो अफरोड छ र पनि अहिले होइन, बाटोहरू अब हाइवे छैन नि त। अब हाइवे भयो भने त मजाले यता हाई गियरमा हिँड्नु मिल्छ नि त यो बाइकहरू त। अनि अफरोड त्यस्तो अफरोड मिक्स हुँदै आउँदा पनि जम्मा 300को तेलले हामी खुर्कोट आइपुग्यौँ भनेपछि अब बुझ्नुहोस् न तपाईँहरू कति माइलेज छ यो बाइकको।
त्यो भएर पनि मैले अनकम्फर्टेबल भए पनि यो बाइकमा धेरै कुराको चाहिँ राम्रो राम्रो गुणहरू छ क्या यसमा। र ठ्याक्क अहिले चाहिँ हामी ग्वालटारमा एकछिन रेस्ट गऱ्यौँ त्यहाँ, अनि हल्का चिसो त के भन्नु बियर खाइदिएको हामीले चाहिँ एउटा दाजुभाइले। अनि अब ग्वालटारबाट निस्केको ठ्याक्क रात पनि पऱ्यो होइन। हामी त्यही हो, अब रात पर्नुभन्दा अगाडि चाहिँ खुर्कोट क्रस गर्ने भनेर उताबाट आएको, अनि मजाले इनफै क्रस गरियो क्या खुर्कोट चाहिँ, उज्यालोमै भनौँ न, अहिले पनि उज्यालै छ। अनि त्यही नै हो आजको भ्लगहरू कस्तो लाग्यो, जुन मैले त्यो अब रोसीले एकदमै क्षति पुर्याएको ठाउँहरू अनि त्यहाँको जनजीवनहरूको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट मार्फत भन्नु होला है। त्यही नै हो, अब अरू त त्यही सम्बन्धी थियो खास आजको भ्लग चाहिँ। अर्को नयाँ भ्लग चाहिँ अब एकदमै जोसिलो पोसिलो टाइपको आउँदैछ, रिभ्यू खालको होइन। अब हाम्रो भ्लगको लागि केही ग्याजेटहरू चाहिँ एड भएको छ, त्यसको रिभ्यूहरू हुन्छ होइन। त्यो रिभ्यूहरू चाहिँ हेर्नु नछुटाउनु होला, अब डेली भ्लगमा बनिरहनु होला भन्दै आजलाई चाहिँ बाई बाई।